अयो
Everyone is taking video. See, fish cat. I mean, snake catcher. Snake.
വേണ്ട വേണ്ട. अम्बो आ कत्रो ठुलो स्नेक के पनि गर्दैन क्या हो। आमामामामा इधर आलिया। आमामामा के पनि गर्दैन क्या हो त्यसले त।
Very big.
आमामा सर्प समात्ने मान्छे हो क्या, हामीले बोलाएको बिहान।
I just want to see.
स्कुटरमा राखेर कत्रो ठुलो क्या त्यो। त्यो सर्प चाहिँ हिजोदेखि नै आएर बसेको कि त्यहाँ, त्यहाँको त्यहीँ कहीँ गएको पनि छैन। ठ्याक्कै त्यो रोडबाट क्रस गरेर त्यहाँ गएर बसेको कि त्यहाँ हाम्रो छिमेकीले देख्नु भएको थियो हिजो 5 बजीतिर। अनि भन्दै हुन्थ्यो कि त्यहाँ सर्प एकदम ठुलो सर्प आएको भनेर भन्दै हुन्थ्यो। त्यहाँको त्यहीँ रहेछ क्या, बिहान पनि हेर्दाखेरि त्यहीँ। अनि बुवाले चाहिँ फोन गरेर अनि त्यो सर्प समात्ने मान्छे हो क्या त्यो, कत्रो ठुलो क्या। आमामा, मैले लाइफमा फर्स्ट टाइम देखेको त्यत्रो। पछाडि धेरै छ अरे कि, पहिला पनि मलाई आलेको बाबाले भन्नुहुन्थ्यो क्या, त्यहाँ पछाडिपट्टि त्यो ठुल्ठुलो छ्या यो पानी जम्ने ठाउँहरूमा, अनि त्यसमा झन् यो लोटसहरू आउने ठाउँमा चाहिँ धेरै सर्पहरू आउँछ अरे क्या। छ्या म त यो महिनामा कतिचोटि देखिसक्यो सर्प। त्यो सानो सर्प त हो भनेर त्यत्रो ठुलो सर्प आमा यहीँ घरकै अगाडि। छ्या म त के गर्दैन रहेछ कि त्यसले, चल्ने यताउता के हुँदैन रहेछ, लट्ठ भएर बस्दो रहेछ। त्यो मान्छेले कस्तो समातेको छ, मराइ सर्प समाते जस्तै समाते त, धोक्रोमा हालेर लिएर जानुभयो। यता यता यता
തോല
बाबा। आज त एकदमै सर्पै सर्प देख्ने दिन रहेछ। यहाँ हामीहरू बाहिर बसिरहेको थियौँ कि, अनि बाबुले एउटा सर्प देखाइरहेछ यहाँ। अनि सर्प सर्प भन्थ्यो, हामी चाहिँ नपत्याइरहेको कि, अनि त्यहाँभित्र छिर्यो भनिरहेको थियो, रियल सर्प भनिरहेको थियो, अनि हामी चाहिँ नपत्याएको। पछि यता जेठान दिदीले पनि देख्नु भएको रहेछ कि, अनि हामी बुवा हुनुहुन्थेन यहाँ, बुवा मम्मी, अनि हामी चाहिँ यहाँ बाहिरको छिमेकी दिदीलाई र उहाँलाई बोलाएको थियौँ। अनि कस्तो क्या अहिले त बाहिर निस्किनै डर मर्दो भइसक्यो क्या, यहाँबाट माथि पनि आउँछ नि त।
No. No.
Put it straight.
Lolo, Lolo. Hello. Wow, very nice kids. Hi guys, this is Atinia.
Show to Alia, show to Alia, show to Alia.
This is Abhinav.
Alia. Then maybe that is up enough.
This is
That is up enough.
This is Aya.
And I'm
This is Atinia.
Atinia is here, Alia is here. आज चाहिँ हाम्रो प्योर भेज right Abhinav?
I want to tell a story.
Hindi यो चाहिँ रहेको छ हाम्रो नेक्स्ट डेको भ्लग। हाम्रो यता जेठान दिदी अनि छोरी पनि आइसकेको थियो क्या, अनि उनीहरूको 2-3 दिन छुट्टी पनि हुन्छ नि त, यो नवरात्रिमा यता छुट्टी हुन्छ। अनि यो हाम्रो सरस्वती पूजा जस्तो हुँदो रहेछ क्या यहाँतिर चाहिँ। सो त्यसैको लागि चाहिँ आउनु भएको थियो। अनि आज चाहिँ हामीहरू बिहानै मन्दिर जाने भनेर नुहाई धुवाई गरेर बच्चाहरूलाई पनि नुहाएर मन्दिर लिएर आएका छौँ। र यहाँ 2-3 वटा छ क्या मन्दिरहरू, सबै मन्दिरमा दर्शन गरेर। यतै हाम्रो सासु आमाको मेरो बुढोको स्कुल हो यो।
Mama, no showing photos of a school. No mobile. Mama.
Yes, ma.
Yeah, there's ice cream.
Ice cream, yeah.
Ice cream.
Ice cream.
അമ്പലത്തിലേക്ക് വന്ന
Shopping गर्न आएको जस्तो पो छ त।
ട്ടോ.
Wow, see, look at the flowers. Look at the Baba, nice flowers.
തല തിരിച്ചിട്ട്.
Hi everyone, so अहिले चाहिँ हामीहरू घरमा आइपुगिसकेका छौँ। कपाल पनि सुकेन। झन् बिहान जाने भनेको क्या मैले, बिहानै 8 बजीतिर जानु पर्ला भन्ने सोचेर बिहान म त आज त एकदमै छिट्टै उठेर नुहाए धुवाए गरेर बच्चाहरूलाई नुहाएर अनि रेडी भएर बसेको त उता त कोही पनि रेडी हुनुभएको रहेछ। अनिखेर फेरि ब्रेकफास्ट पनि बनाउनु पर्छ नि त, बुवा फेरि बुवा जानुभएको थिएन, फेरि बुवालाई चाहिन्छ नि त 9 बजे। अनि त्यही ब्रेकफास्ट बनाउँदा ओर्दा ठ्याक्कै 9 बज्यो। तर छिट्टै हुन्छ क्या दर्शन चाहिँ, यहाँ नजिकै छ नि त, दाइले गाडीमै लिएर जानुभएको, गाडीमा गएपछि चाहिँ छिट्टो हुन्छ, हिँडेर गएको भए त कहिले कहिले नि। अनि यस्तो गर्मी हुन्छ क्या 9 बजेपछि त पुरै त्यो एकदमै घाम लाग्छ नि त, अनि गाह्रो हुन्छ क्या। त्यही भएर मैले चाहिँ बिहानै 7 बजे नै गइहाल्नु पर्ला भनेर अनि छिट्टै उठेर नुहाएको त अलिक ढिला भयो। सो हामी चाहिँ आएर घरमा आएर ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्ट गऱ्यौँ, बच्चालाई पनि खुवाइदिएँ, आलियालाई पनि सन्चो भएको छैन भनेको, दुइटै बच्चालाई सन्चो छैन। अलिकति मोटाउन मोटाउन थालिसकेको थियो दुइटै बच्चा, फेरि बिरामी भइहाल्यो। बाबु बिरामी भएपछि आलिया बिरामी भइहाल्छ, आलिया बिरामी भएपछि फेरि मलाई सरिहाल्छ क्या, सर्छ नि त यो ज्वरो त सरिहाल्छ क्या। मेन त अब दुईजना बच्चाहरूलाई चाहिँ छिटो छिटो सरिहाल्यो क्या। बाबुलाई बिरामी छ भने आलियालाई हुन्छ, आलियालाई के भएको छ भने बाबुलाई भइहाल्छ। सो प्यारासिटामल ल्याएको थियो, दुईजनालाई त्यही खुवाएको थियो, त्यो प्यारासिटामल पनि सिद्धियो, फेरि अर्को ल्याउनु पर्ने छ। अब आज र भोलि त छुट्टी हो, खासै प्रब्लम भएन। त्यो आलियालाई त्यो घाँटीमा टन्सिल भएको जस्तो लाग्यो क्या मलाई, केही टेस्ट आउँदैन मामा, खाने बेलामा केही टेस्ट आउँदैन भन्थ्यो। अनि त्यो जिब्रो पनि एकदम सेतो भएको क्या, टन्सिल भयो भने त्यस्तै हुन्छ नि त। अनि खालि त्यो स्न्याक्स नखाऊ भन्यो भने मान्दैन, उनीहरूलाई खालि त्यही मनपर्छ, त्यही खानुपर्छ। अनि त्यो पासे होला क्या, एकदमै त्यो नुनिलो हुन्छ नि त, नुनिलो पिरो हुन्छ, अनि त्यसले त्यो पासे क्या दुइटै बच्चालाई त्यही भएको जस्तो लाग्यो मलाई। तिनजना बसेर खेलिरहेको छ। उसको ठुलो दिदी आयो भने त झन् अभिनवले यति धेरै दुःख दिन्छ कि एकदम त्यो न्यासी पल्टिने कि सपोर्ट गर्ने मान्छे हुन्छ नि त। अनि के भयो कि त रोइहाल्ने, अलि रोएर फकाउँदा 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 बल्ल बल्ल चुप लाएर बसिरहेको छ। सो यही नै थियो आजको भ्लग। फेरि पनि चाहिँ म हजुरहरूसँग नेक्स्ट भ्लगमा। नेपालमा त कति धेरै रमाइलो भइरहेको होला, सम्झिन्छु क्या म एकदमै। दसैँ र तिहार त एकदमै मनाउँथ्यो, के गर्नु अब अहिले नेपाल गइहाल्न पनि आलियाको स्कुल पनि छ, अहिले यस्तो स्थिति पनि यस्तो भइरहेछ कि कतै ट्राभल गरेर जानै डर लाग्छ कि। अनि त्यही माथि अब केरला टु नेपाल त के अब कुरा गरेर साध्यै छैन, अति टाढो क्या, इन्डियाको सबैभन्दा लास्ट नै केरला। अनि टाढा हुने, टाढा भइसकेपछि फेरि त्यो एक्लै जानलाई हिम्मत पनि आउँदैन, जान पनि सक्दैन कि। अलिक स्कुल छुट्टी नै छ भने पनि जान सक्दिनँ क्या म त एक्लै। केरलाबाट नेपाल म जान सक्दिनँ, नेपालबाट पनि केरला आउन सक्दिनँ, टाढा छ। अनि मलाई डर पनि लाग्छ कि त्यो एयरपोर्टै कत्रो ऊ छ, भित्रै हराउला जस्तो, कताबाट के हो केही म त बुझ्दै बुझ्दिनँ।
प्रायः सधैँ हस्पिटलसँग गएको बेलामा अब अभिनवलाई बोक्नु पर्ने हुन्छ, झोला बोक्नु हुन्छ, कहाँ त्यो कहाँ के गर्ने त्यो राम्रोसँग यादै भएर आउँदैन। बरु आलियालाई थाहा छ, मलाई त त्यो केही यादै हुँदैन भने आफ्नै स्वरमा हुन्छु क्या सधैँ। अनि यताबाट चाहिँ बरु दुबईतिर जानु पऱ्यो भने, नेपालबाट दुबईतिर जानु पऱ्यो भने चाहिँ सजिलो हुन्छ, किनकि डाइरेक्ट छ नि त। यताबाट डाइरेक्ट छैन, नेपालबाट पनि डाइरेक्ट छैन केरेला आउनको लागि। एकदमै धेरै मिस गर्छु कि म त यो दसैँ तिहार मेन चाडबाडमा मनपर्ने भनेको दसैँ तिहार हो क्या। पिङ खेल्न जान्थ्यौँ, कति रमाइलो हुन्थ्यो कि। ए पिङ खेल्ने त हाम्रो दसैँभन्दा कति अगाडिदेखि हुन्थ्यो। कहाँ कहाँ थापे पिङ त्यहीँ त्यहीँ जान्थ्यौँ क्या हामीहरू। अनि तिनजना दिदीबहिनी भाइ अनि घर वरिपरिको साथीहरू सबै बटुल्यो, कहिले उता टुँडिखेलतिर गयो, कहिले उता तलतिर गयो, कहाँ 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 राख्यो भने त पिङ खेल्न भागिहाल्थ्यौँ हामीहरू। सो फेरि पनि हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु है। सो सी बाई, नमस्कार एन्ड टेक केयर।